ल हेर्नुहोस् मलेसियाको पिपल यस्तो हुँदो रहेछ गाई, यत्रो ठुलो ठुलो पात के पिपलको पात, पिपलको पात देख्नुभयो? ए कत्रो हुँदो रहेछ देख्नुभयो? हिँड्नु नि, हिँड्नु हिँड्नु, म यसो अलिकति कुराकानी गर्दै हिँड्छु भिडियोमा। यो चाहिँ के हो यो? निन्द्रा लागेर रहेछ। सूर्य होइन हौ त्यो, फ्लावर बनायो के दामी छ यार। आहा। ओ आबाङ चुप चुप कराउने होइन है, चुप बाबु चुप। यो रातै रमाइलो, यो बातै रमाइलो। कहाँ पुगिसक्यो केटाहरू त? पर हो क्या, धेरै पर पुग्यो। कति छिटो हिँड्ने तिनीहरू यार। जलान सेन्टोसा 5 रे यो ठाउँको नाम छ, जलान सेन्टोसा 5। के सुन्दै हिँड्ने प्रकाश तपाईँले चाहिँ? कुरा गरिरहेको छ हो?
कुरा गरेको के हुन्छ?
अनि डाइरेक्ट कल गर्नु नि त, अनि के कुरा गरेको त्यस्तो?
होइन, अफलाइन गरेछ, म्यासेज गरेर राखेको।
डाइरेक्ट कुरा गर्ने हो कि?
त्यही त अघि भोइस मेसेज गर्नुभएको रहेछ, मैले रिप्लाई गरेको कि अफलाइन गरेछ।
त्यो डन्डी लिएर आउनुपर्ने छ, ल्याङ भयो नि यार प्रकाश, क्या बिर्सिरह्यो।
ढल बनाउनु कन्टेन्ट भिडियो टिकटकमा हाल्छु क्या।
किन किन टिकटक?
हिजो मिराले सोधिरहेको थियो, मैले चलाउँदैन टिकटक भनेको, मैले देखेको थिएँ भिडियो भन्नु थियो त मलाई। तपाईँले हालेको थियो क्या
टिकटक कस्तो टिकटक फेरि?
त्यो 07को मिराले क्या,
खै मलाई थाहा भएन।
I think होला यो भिडियो भन्नु थियो मलाई।
टेङ्गो न सेङ्गो तपाईँको कहाँ छ? मसँग टिकटक मैले हालेको छुइनँ। सब यस्तो हो गाइज, यहाँनिर सब चाइनिज स्टाइलको घर, एक ढलानको मात्रै घर हो। सब घरतिर सब हरियाली, गमलै गमला, गमलै गमला। यस्तो सिनमा त यार ऊ त्यो मोबाइल भए त कम मोबाइल आउँथ्यो। यसले अलिक क्याप्चर गर्दैन कि प्रकाश छैन कि यहीँ नजिक नजिक हुन्छ क्या।
म त के हो पुरा बढिया जस्तो देख्छु क्या।
तपाईँ बडीगार्ड त नि यार, काम नलाग्ने बडीगार्ड। हात गलिन्छ यार, त्यो लिएर आउनुपर्ने छ यार, ल्याङ भयो नि आज।
उयो यहाँ ढाँका भाँचेर हाँगामा झन् हेर्नुहोस्, हेर्नु ढाँका छ त
त्यसमा थियो साँच्चै
के यस्तो खान्छ भन्छ केटाहरूले,
खाने हो
लोकलहरूले खान्छ र मलाई हेर्नु।
हामी यार यहाँतिर यार सिन भयो। लोकल केरा, लोकल भन्दा मसिना केरा हो क्या यो।
मेरो मन अहिलेसम्म शान्त भएको छैन, फिस पुरा भएको छैन क्या।
किन घर धेरै खर्च गरेर बनाउनु हुँदैन के? मेरो जेठान दाइले यार धेरै खर्च लाएर घर बनाएर ऋण लाएर लास्टमा न घरमा भाडा आओस्। ल सहरको बजारको एकदम फेमस भाडा आउने भए त जति लाख लाएर बनायो नि झन् धेरै कोठा निकाल्नुपर्छ, फाइदा हुन्छ। गाउँतिर अब अलिकति ठिक्क ठाउँतिर
होइन, मैले भनेको एउटा लिभिङ रुम चाहिँ निकालौँ भनेर 3 कोठा चाहिँ हुन्छ भनेर
आफ्नोलाई बस्नको लागि त धेरै त्यस्तो कोठा धेरै निकालेर काम छैन, खर्च हुन्छ घर बनाउनु, धेरै खर्च हुन्छ घर बनाउनु। म त बनाएँ भने त
25-30 घर हाल्नु म हाल्ने भनेर।
ठिक्क बस्नको लागि ठिक्क आफूलाई 2 कठाको बनाउने हो। 2 कठाको कस्तो दामी हुन्छ।
3 कोठा बनाउनुपर्छ तपाईँको त्यहाँ, 3 कोठा बनाउनुपर्छ। 3 कोठा तपाईँको हान्नै पर्छ। काले आउँदैछ, कालेलाई चाहियो नि छुट्टै।
होइन कि ऊ एउटा किचन भइहाल्यो छुट्टै, एउटा उ गर्ने, त्यो 3 कठा 4 कठा ठिक्क निकाल्ने कि।
3 कोठा धेरै भने 4 कोठा हो कि, 2-3 कोठा ठिकै हुन्छ। काले तपाईँको छोरा छँदैछ, त्यसलाई चाहियो पर्सनल।
त्यो कालीले उसलाई मैले बनाएको घर राख्ने हो त, आफै बनाएर बस्छन् मासु।
तपाईँ बाबु भएपछि तपाईँ बसेको घरमा त बस्छ,
त्यस्तो कुरा छोडिदिने भाइ, छोडिदिने। त्यस्तो कुरा कहाँ चल्छ त्यस्तो। कस्तो दामी यार भ्यू, हेर्नु न भ्यू, यता हेर्नु न, यता यहाँ कोठाको भए ठिक्क हुन्छ कि घर, धेरै खर्च गरेर बनाउनु भने
त्यस्तो हुन्छ।
बजारमा भए त ठिक हो, हेर्नुहोस् होइन।
त्यस्तो हो। तपाईँ तिन कोठा बनायो भने माथि ठाउँै भने ठिक्क हुन्छ। त्यो कुरा छोड्नु, अर्को तपाईँ भ्लगतिर कुरा गरौँ।
भ्लगमा अब यस्तै हो नि कुराकानी भनेको, भ्लग भनेको रियालिटी हो मेरो भ्लग, त्यस्तै बनावटी देखावटी भ्लग होइन, जे छ त्यो रियल देख्ने खालको भ्लग हो यो। भ्लग भलक भलक बुझ्नुभयो, त्यस्तो खालको भ्लग हो यो।
म आज गेम खेल्न पनि पाएन, दिनभरि खेलेन यार। अब बेला चाहिँ हाल्नुपर्छ मस्त गेम।
यो कुकुर पनि के हो, भूतलै नभएको कुकुर छ त, भूतलै नभएको कुकुर छ त।
खोइ कता
म त्यो देख्न
खोइ
ऊ सिधा
ए कुकुर राम्रो रहेछ, भुक्दैन रहेछ नि।
कार आउँछ जान्छ बाल हामीलाई। के डाइरेक्ट हामी होममार्टभित्र जाने कि भन्नु है, पहिला सुरुमा प्लान गर्नु, के गर्ने भन्नु।
बाहिर जाऊँ न, के छ र बाहिर किन हिँड्नु,
होममार्टकोमा गएर
सर्कट जानु सर्कट आउनु,
त्यही गर्ने। त्यसो भए
ड्युटी हिँडेको हिँडै गरेर यहाँ बस्नै पाएको छैन।
त्यही भएर मलाई हिँड्नु काम बेलैमा भयो।
ओटी अब कमाउन आएको ओटी दिँदा हुँदाखेरि हिँड्नै परिहाल्यो, नहुँदाखेरि ठिकै छ, हिँड्दाखेरि दिँदाखेरि त दिनु जानु पऱ्यो नि होइन। अब हिँड्नु पऱ्यो, टाइमै हुँदैन। बल्ल त हिजो आएको, आज त बस्नुपर्छ, टाइम हुँदैन।
अब भोलिदेखि त नाइट फेरि, त्यही भएर तपाईँलाई मैले कामहरू बेलैमा सकौँ भनेको।
फेरि भोलिदेखि त सुरु भइहाल्यो नि। नाइटमा त राम्रो हुन्छ, अफिस टाइम हुँदैन, अब बसहरू आउँदैन
त्यहाँको गाडीहरूको चाहिँ
दिनमा चाहिँ गाह्रो कि। अब त्यहाँ त पुरै माइन्ड प्रेसर भएर बसिरहेको हुन्छ, लेख्नु पर्नेदेखि लिएर अब कता कता के के गरेर राख्नुपर्ने हुन्छ। झन्
त्यस्तै हो, त्यस्तै हो।
बोस आयो, ओइ बोस आयो, बोस आयो, आऊ हामी आफ्नो काम गर्ने हो, बस्ने हो।
हामीलाई केही न केही हामी काम गर्न आएको मान्छे, यहीँको मान्छेलाई हो कि त्यसो बोस,
म अस्ति मजाले लेखिरहेको थिएँ कि, यस्तो पारेर घोप्टो परेर लेखिरहेको थिएँ, सोध्दैन मजा जस्तो लागेको छ, यसो गरेर पछाडिबाट म लेखिरहेको थिएँ, अनि पछि त फर्केर गएँ।
हामीलाई मतलब हुँदैन क्या, वास्ता हुँदैन हामीलाई। यहाँ पनि फाँडे चाहिँ क्या हो,
त्यो विदेश गरेर टक्क हिसाब किताब गरिरहेको थिएँ, शुद्ध ओइ
कति उता होइन त, यता आउनु न,
धेरै उता गएछ क्या, मलाई घाना कानै खाइदियो यसले,
कुरा गर्दा गर्दा उतातिर पुगेछ त।
कानै खायो
यहाँसम्म त्यहाँ त आयो अनि
होइन, उताबाट कार आएर कि त्यसलाई हल्का साइड साइड त्यो त ग्याङहरू होइन, ग्याङहरू यता
तपाईँको हो
अर्कै ग्याङहरू यिनीहरू। ओइ
अहिले लमै आयो भने के गर्दैछु?
आउँदैन आउँदैन यिनीहरू, यस्तो यस्तो कुकुरहरू आउँदैन क्या झन्, तपाईँको भौँतेर हिँड्ने कुकुरहरू आउँदैन कि, त्यो जुन बाँधेर राखेको हुन्छ नि तिनीहरू
लुते ग्याङ होइन त्यो चाहिँ। अनि कहाँ गएर भोगौँ, अनि केही चिज देखेको हुँदैन क्या तिनीहरूले। यिनीहरू भने त अब सब भोगिसक्यो दुःखको दुःख।
उनीहरू भनेको घरको मालिकबाट आउटसाइड हेरेको छैन, थाहै छैन कि सुकुम्बासी भने जस्तो हो।
यो कुकुरले त सब दुःख भोगिसक्यो, घाम पानीदेखि लिएर मान्छे सङ्घर्ष,
त्यसलाई थाहा छैन सङ्घर्ष भनेको के हो, थाहा छैन।
जिन्दगीको सङ्घर्ष पनि त्यस्तै त हो नि।
यदि एउटा कुकुर त खराब गर्दैन कि हाइपिन च्याप च्याप बनाएर
पछाडि चाहिँ होइन।
झन् लाग्यो भने झन् टोक्छ, झन् बुढो बस्ने पनि ठिक हाल्नु।
लाइन अगाडि थियो,
कानै खाइदियो यार, गीत पाएर
त्यसलाई पनि ठाउँ टन्नै पुग्ने थियो नि, त्यति हर्न लाग्यो कि त्यसले अलिकति लाइन बढी आयो भनेर। खास यो सेतो लाइनभन्दा यताबाट हिँड्नु पर्ने हो कि हामी, होइन?
के चिनेको मान्छे
खोइ के छ,
हिजो हामीलाई बिहान त्यहाँ होटलमा जाँदा चिनेको मान्छे हो।
त्यस्तो नै हुनसक्छ, तपाईँलाई चिन्ने मान्छे हुनसक्छ।
हिजो पनि हामी त्यहाँ स्टेसनमा बसिरहेको थियो फेरि छ रहेछ नि टन्नै हाम्रो कम्पनीको मलैहरू त बस्ने टन्नै
आउँछ त यहाँ होमवर्कमा नै आउँछ, कतिजना आइरहेको हुन्छ। अस्तितिर देखिरहेको थिएँ मैले, त्यो टेस्टरमा काम गर्नेलाई पनि देखिरहेको थिएँ मैले रेड बर्डमा के।
इन्जिनियर होइन, इन्जिनियरसम्म रहेछ नि।
त्यो रेड बर्डमा आएर काम गर्छ टुपनामा खालि।
रेड बर्डहरू, टेस्टरहरू, टेक्निसियनहरू सब इन्जिनियरको अन्डर त हो नि, त्यो सुतरहरू इन्जिनियरको अन्डर हो।
तिनीहरूलाई त्यसलाई देखिरहेको थिएँ मैले। भनेपछि डाइरेक्ट हामी यहाँ नबस्ने है, उतै गएर किन्ने ल। खतरा बनाइसक्यो यार यहाँ पनि, हामी नआएको थुप्रो हुन्छ है।
यसले पहिला सुरुवातमा नर्मल बनाएको थियो, अलिक चले जस्तो भयो क्या खै, अन्त बनासमा भिआइपी भनेर पुरै बनायो।
यो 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 पनि फेरि यो सिस्टममा चल्छ क्या, के चाडतिर होइन, त्यो ल्याम ल्याम चल्न आउँछ कि।
पहिला छापर मात्रै हालेर
बाटो यहाँबाट काटौँ होइन गाडीहरू
त्यो दोकान त साइड दिइरहेको छ, साइड दिइरहेको छ, तल जान्छ कि साइड दिइरहेको छ त्यहाँ
त्यही देख्यो बत्ती बल्यो।
साइड दिएर पनि यता आयो भने त फेरि उसो पाउने भइहाल्छ। त्यो त हामीलाई जान दिएर त
के को बुट हो यो? के हो अगाडि के हो यो?
यो खै नरिवल उता हो, नरिवल हो कि
नरिवल होइन, के हो यो? कस
चाइनिज नरिवल हो। यता चाइनिज केरा ऊ सानो
चाइनिज केरा त्यही हो, चाइनिज केरा रे। जे भयो नि अब खाने नै त होला, छोडिदियो।
काजुको बोट हो,
काजु हो यो?
काजुको बोट चाहिँ यही त हो नि,
खोइ त काजु फलेको छैन त।
फल्दैन यो, बुढो भइसकेपछि अब
फल्यो भने त फेरि
सधैँ आउँछ मान्छे।
महँगो हो नि त काजु होइन।
ल यसलाई रिपेयर गर्न लागेको छ यार, बार्सर हाल्न थालेको छ नि त यहाँ। कहिले बनाएर छोडेर राखेको थियो यसलाई, यो यसलाई रिपेयर गर्न लागेको छ।
कहाँ?
यो सानो भट्टीलाई, ऊ सानो यो घरलाई देखाउन
ए टोइलेटलाई? टोइलेट हो यो।
होइन, यो यसको पानी ट्याङ्कीको लागि यहाँ ऊ राख्ने यो मिसिन मोनिटर
गार्डहरू त दुईजना आइसक्यो।
जेनेरेटर राख्छ कि राख्छ कि हामी त्यो पानी सप्लाई राख्छ चाहियो नि यसलाई लाइन पावर होस् भनेर होइन।
या जिब्रो निकाल। बस्न हावापानी धेरै ठिक है मलेसिया, धेरै नै ठिक के।
अनि
ज्याकेटै लाउनु पर्ने स्थिति हुन्छ कोही बेला त्यहाँ, चिसो हुन्छ होइन।
केटाहरूले टिकटकतिर कहिले काहीँ बोनस आउँछ ल्याम्मै हाल्छ, हाम्रो पालो पनि 5-6 हजार आउने बेलामा ल्याम्मै हाल्नु छ कि केटाहरू।
के अरे
अस्ति टिकटकतिर कहिले बोनस आउँदाखेरि यति आउँछ भनेर हाल्दै थियो, हाम्रो पालो पनि 5-6 हजार आउने बेलामा यति आउँछ कि रिङ्गेट एक महिना भनेर हाल्नु पर्छ क्या
ए किन हालेर पैसा देखाउनु हुँदैन त? त्यस्तो पैसा देखाउँछ नि मान्छेलाई, त्यस्तो देखाउनु हुँदैन पैसा देखाउने।
केटाहरू।
अरूले हाल्नेले हाल्छन्, त्यो देखाउनु नपाऊ, सो गर्ने, सो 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 गर्ने मान्छे हो कि त्यो।
होइन सो गर्ने होइन, कहिले केही आउँदाखेरि हालेर के गर्ने, सधैँभरि आउनु पर्ने, महिनाभरि 4000, 3000 रिङ्गेट 5000
हाम्रो त ओटिपी चल्यो भने हाल्छ नि 3000 3500 जहिले आउँछन्।
3500 र 4000 बिचमा आउँछ।
म्यानमारको होला यिनीहरू होइन।
हाम्रो त राम्रो हो नि कम्पनी, हाम्रो त लोकल हामी बाहेक छैन।
त्यही भएर त अनि हामीलाई पनि पाएको त अवसर, चान्स पाएको, अवसर पाएको। कस्तो मच्छीले टोक्यो कि म्यास।
अरू कम्पनीमा म्यानमार, इन्डोनेसिया, नेपाली कहाँ कहाँ मिक्स हुन्छ हाम्रोमा, यहाँको र हामी त हो।
ल अहिले सामान किनेर कुराकानी गरौँ अब मार्केटभित्र छिर्ला हामी अब। ओके